राष्ट्रपति रामचन्द्र पौडेलको कदमलाई सर्वोच्च अदालतको धक्का, नागरिकता ऐन कार्यान्वयन नगर्न आदेश। राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता ऐन तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि मचियो निकै ठुलो हङ्गामा। संशोधित नागरिकता ऐनबारे सर्वोच्च अदालतले जेठ 26मा दुवै पक्षको बहस सुन्ने, सांसद विकास कोष बिउताउने निर्णय फिर्ता गर्न ट्रान्सपेरेन्सी इन्टरनेसनलको माग। तत्कालीन नागरिकता नबन्ने भएपछि जनकपुर धाममा निकै ठुलो आन्दोलन भयो चक्काजाम। समृद्धका लागि भ्रष्टाचारको प्रभावकारी नियन्त्रण आवश्यक भएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा दुई सरकारी वकिलले गरे 4 घण्टा बहस। नागरिकता ऐन यथास्थानमा राख्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएपछि सरकारको भयो बिचल्ली। प्रधानमन्त्रीको भारत भ्रमण सफल रहेको देव गुरुङको भनाई। नेपाली काङ्ग्रेसकै नेताले भने नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रियामा त्रुटि भयो। नागरिकता विधेयक प्रमाणीकरण सत्तापक्षको समर्थन, प्रतिपक्षको भने विमति। र सांसदमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा एकै ठाउँ, प्रधानमन्त्री र राष्ट्रपति विरुद्ध नाराबाजी। नागरिकता विधेयक निष्क्रिय पारेर संशोधन प्रस्ताव ल्याउनुपर्ने नेकपा एमालेको माग। नागरिकता विधेयक प्रमाणीकरण सम्बन्धमा प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद नै चल्न नदिने नेताहरूको भनाई। प्रधानमन्त्रीलाई लक्षित गर्दै नेकपा एमालेका नेता विष्णु रिजालको टिप्पणी, देशको राष्ट्रियतासँग सौदाबाजी गर्ने अधिकार तपाईँलाई कसले दियो? सूचना टाँच गरेर भोलि 11 बजेसम्मका लागि प्रतिनिधि सभाको बैठक भयो स्थगित। यता नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनचेक बहस सुरु, जेठ 31 गते आदेश आउने। काङ्ग्रेसी वकिल खाँडको बचाउमा एमालेहरू भने टोपबहादुर रायमाझीको पक्षमा। प्रधानमन्त्री प्रचण्डले भारतलाई कालापानी लिपुलेक लिम्पुवाधुरा दिने भनेपछि मच्यो निकै ठुलो रणाको। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अत्यन्तै ठूलो झड्का सर्वोच्च अदालतले दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण भएको नागरिकता ऐन कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश मनोज शर्माको एकल इजलासले आज आइतबार उक्त आदेश दिएको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार नागरिकता ऐन कार्यान्वयन नगर्न अल्पकालीन आदेश दिएको छ। वरिष्ठ अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेले राष्ट्रपति रामचन्द्र पौडेलले गैर संवैधानिक रूपमा नागरिकता ऐन प्रमाणीकरण गरेको भन्दै रिट दर्ज गरेका थिए। रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरी दुवै पक्षलाई बोलाएको छ। यसअघिको प्रतिनिधि सभाले नागरिकता विधेयक पारित गरी तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी सुझावसहित फिर्ता पठाएको विधेयकलाई हालका राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको थिए। यसैबीच त्यसपछि नागरिकता ऐनका रूपमा सोमबारबाट कार्यान्वयनमा आउने भएको थियो। दर्शक महानुभावहरू, अन्तत अदालतले निकै ठुलो झड्का दिएको छ। संशोधित नागरिकता ऐनबारे सर्वोच्च अदालतले जेठ 26 गते दुवै पक्षको बहस सुन्ने भएको छ। सर्वोच्च अदालतले राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको नागरिकता ऐन पहिलो संशोधन विरुद्ध परेको रिटमा अन्तरिम आदेश हुने वा नहुने भन्ने बारे जेठ 26 गते दुवै पक्षको बहस सुन्ने भएको छ। अर्को आदेशमा नभएसम्मको लागि राष्ट्रपतिबाट हालै जारी भएको उक्त ऐनको पहिलो संशोधन तत्काल कार्यान्वयन नगर्न, नगराउन र यथास्थितिमा राख्न आदेश सर्वोच्च अदालतले दिएको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने लगायतले उक्त विधेयक प्रमाणीकरण प्रक्रिया विरुद्ध दायर गरेको रिटमा न्यायाधीश मनोज शर्माको इजलासले आइतबार यस्तो आदेश जारी गरेको हो। राष्ट्रपति कार्यालय लगायतका विपक्षीहरूलाई बाटोको म्याद बाहेक 15 दिनभित्र लिखित जवाब पेश गर्न पनि इजलासले आदेश दिएको छ। सर्वोच्च अदालतको यो आदेशसँगै नागरिकता ऐनको पहिलो संशोधन कार्यान्वयन हुन नसक्ने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि शुक्रबार गृह मन्त्रालयले उक्त संशोधन ऐन अनुसार नागरिकता वितरण गर्न सर्कुलर जारी गरेको थियो। तर दर्शक महानुभावहरू, यति बेला त्यो अब नहुने भएको छ। यता भने तत्काल नागरिकता नबन्ने भएपछि जनकपुर धाममा युवाहरूले विरोध प्रदर्शन गरेका छन्। राष्ट्रपतिले नागरिकता बनाउन पुगेका युवाहरूलाई तत्कालका लागि नबन्ने जानकारी जिल्ला प्रशासन कार्यालयले गराएपछि युवाहरू आक्रोशित भएका हुन्। आइतबार बिहानैदेखि नागरिकता बनाउन पुगेका युवाहरूलाई बेलुकीसम्म कुराएर नागरिकता नबन्ने भनिएको भन्दै उनीहरूले चक्काजाम गर्दै विरोध जनाएका छन्। अहिले जिल्ला प्रशासन कार्यालय अगाडिको बाटो अवरुद्ध रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, आक्रोशित युवाहरूले टायर समेत बालेर प्रमुख जिल्ला अधिकारी मुर्दाबादको नारा लगाएका छन्। यति बेला नागरिकता विधेयकले नेपालमा निकै ठुलो वितण्ड मचाउने पक्कापक्की भएको छ। दर्शकबिन, यसैबीच उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसँगै समृद्ध देश बनाउनु पर्ने बताएका छन्। ललितपुर महानगरपालिका वडा नम्बर 21मा आइतबार रुदायरणी देवीको 12 वर्षे मेलाको अवसरमा आयोजित देवग्रहणको स्वागत तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उनले समृद्धको प्रतिफल आम जनताले पाउने गरी सामाजिक न्यायसहितको समृद्ध हासिल गर्नु सरकारको उद्देश्य रहेको बताएका हुन्। गृहमन्त्री श्रेष्ठले भने बहुजातीय, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक सुन्दर समाज जो स्वाधीन लोकतन्त्र छ, यो समुन्नत समृद्ध देश पनि हुन्छ। देशका जनताले आफ्ना मौलिक पहिचान र सांस्कृतिक सहित आफ्नै देशमा राम्रो जीवन गुजार्ने वातावरण निर्माण हुँदछ। यसका निमित्त संस्कृतिको रक्षा गर्न हामीले हाम्रै देशमा युवाहरूले श्रम सञ्चित गर्ने वातावरण बनाउनु पर्ने बताएका छन्। उनले भ्रष्टाचारको विकृति बढ्दै गएको बताउँदै उनले भने राम्रो सांस्कृतिक एकातिर छ भने अरू अरू सांस्कृतिकले पनि गन्जगोल थालेको छ। भ्रष्टाचारको सांस्कृतिकले पहिला भ्रष्टाचारको सांस्कृतिक थिएन। शङ्खले राणा सारा ऋषिको ऋण मोचन गर्न आफ्ना सम्पत्ति विवरण गरेर महान काम गर्नुभएको थियो। यस्ता महान सांस्कृतिक यो समुदायमा यही आएको छ, तर बिस्तारै सद्भाव, एकताको, सामूहिकता, न्यायको सांस्कृतिक लोप हुँदै जाने र व्यक्तिवाद र भ्रष्टाचारको सांस्कृतिक पनि हावी हुँदै गएको उनले बताएका छन्। भ्रष्टाचारको यो सांस्कृतिक अन्त्य गर्नुपर्ने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता सांसदमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा एकै ठाउँ भएका छन्। प्रधानमन्त्री र राष्ट्रपति विरुद्ध नाराबाजी चर्किएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक असंवैधानिक बाटोबाट प्रमाणीकरण गरेको भन्दै आइतबार बसेको सांसद बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले सहितका दलहरू आन्दोलित भएका छन्। आइतबार बसेको सांसद बैठकमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी सहितले अवरोध गर्दै नाराबाजी गरेका छन्। सभामुख देवराज घिमिरेले सांसद बैठक सुरु गर्ने बित्तिकै प्रतिपक्षी दलका सांसदहरू ड्यासबाट उठेर अवरोध गर्न उत्रिएका हुन्। बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले राष्ट्रपतिले प्रमाणीकरण गरेको विधेयक निष्क्रिय बनाई एक हप्ताभित्र सरकारले अर्को विधेयक नल्याएसम्म बैठक चल्न नदिने चेतावनी समेत दिएका छन्। बैठकमा खास गरी एमालेका सांसदहरूले असंवैधानिक नागरिकता विधेयक खारेज गर, भैँसीसँग देश बेच्न पाइँदैन, प्रधानमन्त्रीको विवादित भनाइ मुर्दाबाद जस्ता नारा लगाएका हुन्। सरकारको कदम विरुद्ध प्रतिपक्षी दलहरूले मोर्चाबन्दी गरेपछि सभामुख देवराज घिमिरेले बैठक एक घण्टाका लागि स्थगित गरे तापनि बैठक भोलिसम्मको लागि स्थगित भएको छ। यसअघि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दुई पटकसम्म प्रमाणीकरण नगरेपछि निष्क्रिय भएको नागरिकता विधेयक वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले गत जेठ 17 गते प्रमाणीकरण गरिदिएका थिए। मन्त्रिपरिषदको आग्रहमा सांसदलाई छलेर राष्ट्रपतिले असंवैधानिक कदम चालेको भन्दै प्रतिपक्षी दलहरू आन्दोलित भएका हुन्। उक्त विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत जाने दिन ठिक 2 घण्टा अगाडि प्रमाणीकरण गरिदिएपछि चर्को आलोचना समेत भएको छ। त्यसै गरी प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणकै क्रममा अतिक्रमित नेपाली भूमि कालापानी सहित पूर्वी नाकाबाट बङ्गलादेश जाने बाटो लिन सकिने विवादित अभिव्यक्ति दिएपछि प्रधानमन्त्री प्रचण्डलाई भैँसीसँग देश बेचुवा समेत आरोप लागेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशमा अब कस्तो शासन हुनुपर्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।